यो चाहिँ भिडियो स्किप गरेँ चाहिँ किन मान्छे टन्नै थियो, अलिकति लाज लाग्यो, अप्ठ्यारो लाग्यो। यहाँबाट चाहिँ लोन्द्रङ खोला होइन, यहाँबाट चाहिँ सट्ट लाग्यो अब रोड। म फेरि तल्लो घलेगाउँ हुँदै माथिल्लो घलेगाउँ घर पुग्छु। यो चाहिँ स्कुल डाँडा, यो चन्द्र मेकानिकको घर। यहाँनिर चाहिँ बजार लाग्छ हाम्रो मङ्गलबार मङ्गलबार। यो चाहिँ मङ्गलबार बजार लाग्छ, जहिले हप्ताको एक दिन लाग्छ। हिजो बजार थियो। धनबहादुर कार्कीको घर, यो पट्टि लेखक राईको होटल, होटल साम्पाङ। यता पर थपरा सरको घर छ। यता काका भन्छु ल काका, के गर्दै हुन्छ? कि सेकुवा बनाउँदै हुन्छ बिहान बिहानै? हेलो, के छ बडाउ? दिवाली मनाउन जाने? हजुर, सम्झिरहेको छु नि, दिनै भेटिरहेको छु। यो खड्केको खड्का बुढाथोकीको धाना हेरौँ। लाग्यो। यहाँनिर भैँसी पालन धनबहादुर कार्कीको। यता रविन्द्र राईको घर। म चाहिँ अब स्कुल डाँडाबाट उँभो लागेँ। यस्तै छ, अलिक अँध्यारो अँध्यारो धुम्मिरहेको छ कि दिन आज। कुकुरले पछ्याएर सँगसँगै हिँड्छ। कान्छी बस, त्यहाँ बस। है, कुट्दैको भाग्दैछ, किन बस्थ्यो र। अब उकालो सुइँ सुइँ उकालो लागिन्छ। यो चाहिँ ठ्याक्कै यहाँपट्टि घर छ। यो घर चाहिँ हाम्रो मुकुन्द गिरी भेनाको घर हो। पुजारी, पुजारी, पुजारी भन्छ उहाँको बाउलाई। अहिले देवी थानको पुजारी हो उहाँ, उनीहरू। उकालो सास बढ्न थाल्यो। स्याँ स्याँ र फ्याँ फ्याँ हुँदै बिस्तारै जाने। उकालोमा त रनिङ गर्न सक्दिनँ, मोटो छु, ज्यान हाबी छ। 5 केजी घटाएँ ज्यान, 90 केजी थियो, 85मा झरेँ। हिँड हिँड हिँड, के खोजेको हँ? ओइ, के गरिन् ल, आइज कान्छी ल। यो चाहिँ छाउरी हो, त्यही भएर यसको नाम कान्छी राखिदिएको। बाठो छ, चलाक। ल, ठ्याक्कै देवी थान आइपुग्न आँटेँ र गोपाललाई भेटेँ। नमस्कार, नमस्कार। कता पुगेर आयो गोपाल दाइ?
माथि दुधेबाट पुगेर निस्केर गएको पो।
ए, ल, ठिक।
यत्रो कुलो जलेर पारेर हिजो झनै घरभित्र सोधेर झनै मलाई पो मासु पकाउँदै थियो कि, एक्लो पऱ्यो, 200 मासु लिएर गएको।
होइट है?
भगवान्ले के गोपालले पकाउँछ भन्यो होला।
मलाई पो उता के अरे उता झनै भेट्नु त भेटिनँ। आम्मामा सर पखा लाग्ने गरी मलाई हाल्यो भने तर्स्यो पनि हो।
तर्स्यो अनि। ल दाजु, ल ल ल ल ल ल।
ल दाजु, ल ल ल ल ल।
बिचरा चट्याङले गाडाङ गुडुङ हिजो ठुलो थियो, पानी पऱ्यो, अनि त्यही भएर मासु पकाउँदै खानु ठिक पर्दै थियो अरे, तर्स्यो अरे बिचरा, साथै लगिदियो भन्छ। ऊ चाहिँ सङ्खुवासभाबाट कतातिरबाट आएको हो होइन, धेरै भइसक्यो हाम्रो गाउँमा आएको, 15-20 वर्ष भइसक्यो होला लगभग। त्यतै गएर बस्छ, बारीसारी बोक्छ, यसो बिचरा अर्काको काम गर्छ, बस्छ, खान्छ, पेट पाल्छ, त्यही त हो बिचरा। ल यो चाहिँ हाम्रो फुपू फुपाजुको चौतारा, उहाँ फुपाजु, उहाँ फुपू, उहाँ प्रकाश घले फुपाजु चाहिँ, यता फुपू हिरामाया घले, अनि यता छोरीहरू सिर्जना, सुनिता, शान्ति, यता ज्वाइँहरू जनक, रुद्र, टेकराज, उहाँहरू चाहिँ ज्वाइँ। अनि छोरा बुहारी यता टेकबहादुर घले छोरो जेठा उहाँ चाहिँ। अनि हुनुहुन्न सोल्टी अहिले कता, अनि धेरै वर्ष भइसक्यो नदेखेको मैले चाहिँ। अनि इन्दिरा जेठी बुहारी, पुष्पराज घले, कान्छा सोल्टी, अनि सपना बहिनी, यता नाति नातिनीहरू रुणिका, जेसिका, जसिका, रुवाना, टेरिसा, चिरञ्जीवी, रोहन। फुपू फुपाजुको चौतारा यो चाहिँ ठ्याक्कै हो, तल्लो घले हो लाग्ने ठाउँमा ठ्याक्कै देवीथान छेउमा छ उहाँहरूको। अनि यता यो चाहिँ देवीथान, हाम्रो देवीथान जालपा देवी उहाँ चाहिँ, यो चाहिँ ल त गाइस तपाईँहरूलाई देखाउँछु त है, जालपा देवी आइसक्यो, बिहानै ढोगेर जान्छु। हे जालपा देवी रक्षा गर, सबैको रोग कष्ट हरण गर, रक्षा गर जालपा देवी माता। यो जालपा देवी हाम्रो है एकदम प्रख्यात छ, छ्याछ्याती भन्छ नि हाम्रो, जे होस् मागेको मनोकामनाहरू पुरा हुन्छ। जालपा देवी माताले रक्षा गर्छ सबैजनालाई। तपाईँहरूको केही इच्छा छ भने माग्नुहोस्, जालपा देवीले तपाईँहरूलाई चिताएको काम पुर्याउँछ। सबैको रोग कष्ट हर होस्, हर हर होस्, दुःख कष्ट नहोस्। यताबाट हाम्रो देवीथानमा 105 केजीको घन्टी छ। तपाईँहरूलाई म 105 केजीको घन्टी देखाउँछु ल है त गाइस। यो घन्टी 105 केजीको, यो चाहिँ सबैजनाले कुलुङवासीहरूले सबैजनाले बाहिर विदेशमा हुनुहुने काठमाडौँवासी सबैजनाले सहयोग गरेर 105 केजीको घन्टी राखिएको हो देवीथानमा। जालपा देवी माताले रक्षा गरून्, ल रक्षा गरून् माता। यो चाहिँ यो ताम्रापत्रमा नाम लेखिएको छ। यहाँ चाहिँ जसले सहयोग गर्नुभएको छ, सहयोग गर्नुहुनेहरूको नाम चाहिँ यसरी ताम्रपत्रमा लेखिएर टाँसिएको छ जालपा देवी बाहिर यसरी है। मेरो पनि नाम त छ, कता छ, सुरुमा रहेछ निशान घले, माथि निशान घले। सबैको नाम कसको छ हेर्नु है त ल, कसको नाम छ है, आफै हेर्नुहोस्, हेर्नुभयो। अनि यतापट्टि रहेछ तारा घले, कसको छ यो? मेरो चाहिँ कता भन्दा नि यता हजुरआमाको चाहिँ नाम राखेको थिएँ, कता पो छ फेरि, सायद त्यति होला। लाली माया घले यहाँनिर रहेछ है, निशान घले, प्रकाश प्रधान, लालीमाया घले, मेरो हजुरआमाको यहाँ यता रहेछ। आफ्नो किन राख्ने होइन, आफ्नो हजुरआमाको राख्ने। अनि ल यो जालपा देवी माता रक्षा गर। 105 केजीको घन्टी। यता चाहिँ क्याम्पस छ। हेलो डिबी दाई, क्याम्पस छ यता चाहिँ। ल यहाँ आइस। सरुवा बढुवा है गाइस, जालपा देवी रक्षा गरौँ जालपा देवी। बलबहादुर गिरी। नजाने दिवालीमा? सुन्तला घारी, कागती घारी, टक्क मजाले सिर्जना बहिनीको नारायण घलेको घर यो तल्लो घले गाउँ देवीथान छेउमा। भास्करे, ओ भातले, के छ भातलेको खबर? के गरेको, के गरेको? नारायण घलेको घर यो पसल, यता पुष्पराज घलेको घर छ। यो चाहिँ तल्लो घले गाउँ। यो पुष्पराज घलेको घर। अनि यहीँदेखि उँभोपट्टि रामसिंह घलेको घर, देव भूधव घलेको घर। के भन्दा चिन्नुहुन्छ तपाईँहरूले, निराज घलेको पनि भन्नु, नरेश घले, चुडामणि घले, उहाँहरू पाँचजना दाजुभाइ। पुष्प सोल्टीको घर यता टक्क। उता पुतान बहादुर कार्कीको पुरानो। देव घलेको घर। फुल राम्रो फुलिरहेको छ, गेट फुल। यो कहिल्यै मासिन, धेरै वर्ष भइसक्यो। यो पर्जल कार्कीको। यहाँबाट चाहिँ रामसिंह घले, भूधव घले, निराज घलेको घर जाने बाटो, यो घर त्यही हो। अनि म माथिल्लो घले गाउँ जाने बाटो जाँदैछु। तल्लो घले गाउँ सिद्धिएको छैन अझै, अहिले तल्लो घले गाउँमै छु। गाइस, सास बढेर उकालो बिस्तारै हिँड्दैछु। बाँसघारी जताततै हेर्नुहोस्, रुद्राक्षै मात्रै पाइन्छ, अरू रुख हुन्न। पैसाको बोट। यो चाहिँ हाम्रो लीला घले, लीला फुपाजुको घर यतापट्टि छ। यहाँबाट जाने बाटो। फापरको साग रहेछ यता, मजाले फापर फुलिरहेको छ गाइस। सबै हेर्नुहोस्, बाटोको साइड साइडमा यता पनि रुद्राक्ष, बाटोको साइड यता पनि रुद्राक्ष, पैसाको बोट। बडिगार्ड, मेरो बडिगार्ड यो चाहिँ। म तल्लो घले गाउँमा छु अझै पनि गाइस।
यतापट्टि चाहिँ हाम्रो लीला घलेको घर, हिरा घले लीला घलेको पुरानो घर, लीला फुपाजूको। यता पनि दाना, रोडदेखि यता पनि दाना। यो पर चाहिँ इन्द्र घलेको घर, तल्लो घले गाउँ। उहाँको हजुरबाको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, जम्ल्या हजुरबा भन्छु अब हामी चाहिँ। यो प्रमेश घलेको घर, चन्द्र घलेको घर, यो चाहिँ तल्लो घले गाउँ, चन्द्र घलेको घर। दाना प्रशस्त छ, मकैहरू, मकै यत्रो यत्रो भइसक्यो, हरियाली छ। यता मकै, यता मकै, बिचमा बाटो। ल मकैबारी दराम दराम। यो चाहिँ भाइको बिहे भएको थियो। यो चाहिँ चन्द्र घलेको घर, हाम्रो चन्द्र पुछेको घर। यता पनि दाना। हाम्रो इन्द्र घले मकैबारी दराम दराम गर्दै रहेछ। हो माइला, के छ हौ जेठान साहब? माइला जेठान झार त हौ। मकैबारीमा झार चाहिँ यो खनेर फेरि जस्ता तस्तै भइहाल्दो पानी आएपछि। मकै गोड्दै हुनुहुन्छ हाम्रो इन्द्र घले चट्टसँगले। हालत खराब छ। दिउँसो त घाममा सकिँदैन। के छ दिउँसो कता जाने? घर बुढै हो? हजुरबा चाहिँ कहाँ जानुभएको छ हौ? उँधोतिर देखेको थियो त फोटो भिडियो। आइसक्यो? उता कहिले जाने अरे? एकचोटि मलाई बुझेर फोन गरेर गर भोजपुर।
बुढो उनीहरू गएको, उनीहरू लिएर आयो।
उतैबाट ल्याइसक्यो त? एकचोटि सोधेर फोन गर न ल। हजुरआमा जाने भन्दै थियो कि।
हजुरआमा अस्ति ल्याइगयो, हिजो अस्ति उतै गयो, उतै काम थियो, उतै गयो। तर मैले सोधेको छुइनँ।
एकचोटि बुझेर ल। किनकि के त फुपू र उता हजुरबा गयो भने त बुढीलाई त्यही गाडीमा पठाइदिनु भयो, आफू के दुःख पाइरहने भनेर नि। ल, एकचोटि फोन गरेर बुझौँ। लागेर। हजुर। होइन, जिमी गाउँ घुम्दै घुम्दै यता पाटीबाट सट्टै स्कुलबाट घुमेर यता। त्यो पनि हो, यता पनि लामो छ नि त, रोडै रोड। तेर्सो र ओह्रालो त कुद्दै, उकालो त कुद्नै सकिँदैन रहेछ हौ। हिँड्दै। हाम्रोतिर चाहिँ सोलिङै सोलिङ छ गाइस, रोड हुँदैन होइन। ए, यो इन्द्र घलेको घर उसको, हाम्रो जम्ले हजुरबाको। जेठान साहबले दाना चाहिँ दामी दामी बनाउनु भएको छ। ग्राफ्टिङ हान्दै हुनुहुन्छ, सबैतिर ग्राफ्टिङ गर्नुभएको छ ठुल्ठुलो बोटमा। यो मल होला, कुखुराको सुली दानामा ल्याउनु होला। मोहन दाईको घर, बडौ ससुराको, त्यो परको चाहिँ मेरो ससुराली घर, टिका दाईको। टिका दाईको मेरो ससुराली घर, आफ्नै ससुराली घर। यो तल्लो घले गाउँ। अब माथिल्लो घले गाउँ अझै बाँकी छ, लगभग 5 मिनट जति। यो 1 नम्बर पर्छ, 1 नम्बर वडा, वार्ड नम्बर 1। दानालाई चाहिँ, रुद्राक्षलाई चाहिँ यो बाँस किन लगाएको भन्नुहुन्छ भने, यो माथि चढेर दानालाई चेप्टो बनाउँछ, ठाडो दानालाई चेप्टो बनाउँछ क्लिप लाएर। त्यो क्लिप पनि फेरि नेपालमा पाउँदैन, चाइनाबाट ल्याउनुपर्छ गाइस है। अनि एउटा क्लिपको 25-30 रुपियाँको लगभग पर्छ एउटा दानालाई। क्लिप लाउनु पऱ्यो, औषधि हान्नु पऱ्यो, खर्च टन्नै छ। बजार मार्केट अहिले त्यति छैन, पहिले जस्तो छैन। रुद्राक्ष व्यवसाय गर्नेलाई पहिलेको जस्तो कमाइ छैन, नर्मल कमाइ हुन्छ। सब रुद्राक्ष बारी दानाघारी भनौँ न। यो मेरो ससुरालीहरूको, बडाउ ससुराको यता उँधो, यता ससुरो बुढोको, ससुरो बुवाको। भिडियो स्किप नगरी सबै हेर्नु होला, सबै देखाउँदैछु मेरो साल्पा छिलिछो 1 र 2 को भ्लग। यो चाहिँ म रेगुलर नै हिँड्छु, तर आज चाहिँ बनाइदिएको। दिनमा बिहान बिहान मर्निङ वाक गर्दै हिँड्छु। यति चाहिँ लगभग 6-7 किलोमिटर होला घरदेखि जिमी गाउँ हुँदै उँधो झरेर यता घुम्दै जाँदाखेरि यति गरेर पसिना निकालेर पेट घटाउने, क्यालोरिज घटाउने, कार्बोहाइड्रेट घटाउने, अनि फ्याटी लिभर छ मलाई, अनि अर्को कोलेस्ट्रोल पनि छ, प्रेसर सबै छ, तनाव दुनियाँ के के र के के छ। त्यही भएर पसिना निकाल्दैछु गाइस। यो चाहिँ ठ्याक्कै हामी तल्लो गाउँ घले गाउँ नाघेर मासतिर कृष्ण तामाङको बारीमा, कृष्ण तामाङको सोताङे बार बडाउको टक्क बारी। यो पर सबै त दाना बारेको चाहिँ यो चाहिँ सगोलमा किनेको रहेछ, प्रकाश प्रधान, केदार कार्की, कमल विष्ट भएर। अनि सबै दाना लगाउनु भएको छ उहाँहरूले, राम्रो राम्रो उन्नत जातको महँगो बिक्ने दाना, महँगो एकदमै। अनि मेरो घर जाने बाटो चाहिँ यस्तो सोलिङै सोलिङ छ। अनि अब मर्निङ वाक गर्दा बाइकमा कुद्ने कुरा भएन, घरसम्मै छ बाटो। अरू दानालाई यसरी कस्तो व्यवस्था गरिन्छ होइन, जस्तै उन्नत जातको रुद्राक्ष दाना छ भने यसरी बारबेर गरेर यो सब क्रस हो, क्रसिङ भन्नाले ग्राफ्टिङ गरेको बिरुवा राम्रो राम्रो लगभग यो सबै फल्दाखेरि पछि करोडौँमा बिक्छ। एउटा रुखमा बिक्दा पनि 2-3 लाखको एउटा बिरुवा हुन्छ यसको फल। भनेपछि यहाँ लगभग 60-70 वटा होला, 2-3 लाखले हिसाब गरेर करोडौँ छ, पैसा छ। आफ्नो 10-12 लाखमा जग्गा किन्नु हो उहाँहरूले। अब त्यो 10-12 लाखको त 2-3 वर्ष चाहिँ वेट गर्नु पर्यो, बिरुवा हुर्किन्जेल। 4 वर्षपछि फल्छ भन्छ, तर कुनै कुनै 3 वर्षमा नै फल्छ, 4 वर्ष चाहिँ पर्खिनु पर्यो। जताततै दानै मात्रै हुन्छ ल, रुद्राक्षै मात्रै हुन्छ ल। हेर्नुहोस्, योहरू केहीको बोट होइन, रुद्राक्षै मात्रै हो। बिचमा बाटो, यो चाहिँ कामेटार जाने बाटो, यहाँबाट सोलिङ सकियो। यो 1 नम्बर हो गाइस। अब यहाँबाट 2 नम्बर लाग्यो, वार्ड नम्बर 2 मेरो। यो तल्लो घलेगाउँ सकियो, वार्ड नम्बर 1 सकियो। अब यहाँबाट 2 नम्बर वार्ड, 1 नम्बरसम्म त्यति राम्रो विकास छ हेर्नु, सोलिङै सोलिङ। हाम्रो 2 नम्बरको चाहिँ खोइ के गरेको, यो प्रश्न चाहिँ वडा अध्यक्ष सबैलाई सोध्न चाहेँ, किनकि यो बाटो पनि यहाँ पनि चिप्लिन्छ पछि पानी झरीमा, बाइकमा त हिँड्नै सकिन्न, सिधै कुरा।
यो पनि यो घर चाहिँ सन्तोष दाईको जेठुको, तर उहाँहरू हुनुहुन्न, काठमाडौँतिर हुनुहुन्छ। माइला ससुराको छोरो, सासु आमै बित्नुभयो। यहाँदेखि वार्ड नम्बर 2, अनि फेरि यो घरहरू लगभग यिनीहरू चाहिँ वार्ड एकमै पर्छ। सबै दानाघरि दानै मात्रै छ, रुद्राक्षै मात्रै गाइस, अरू केही नै हुँदै हुँदैन त। रुखपात त हुन्छ तर काटिदिन्छ, अनि पैसाकै बोट मात्रै रोप्छ यसरी, किनकि यसले हरेक कृषकहरूलाई घरैपछि वार्षिक नहुँदा पनि 4-5 लाखको आम्दानी दिन्छ, नराम्रो नहुँदा पनि। यो चाहिँ माइला ससुराको घर मेरो। यो चाहिँ ससुरा बुवा एक्लै हुनुहुन्छ, जेठी सासु हुनुहुन्छ घरमा। दाईहरू सबै कोही युएसतिर हुनुहुन्छ, कोही काठमाडौँतिर, कोही हङकङतिर हुनुहुन्छ, इन्डियातिर पनि हुनुहुन्छ। धेरै भाइ छोरा उहाँको चाहिँ लगभग 7-8 जना हुनुहुन्छ होला दाईहरू, सबै बाहिर हुनुहुन्छ, घरमा कोही हुनुहुन्न। यो चाहिँ आँपको रुख, यो कति शताब्दी भइसक्यो मलाई पनि त्यो चाहिँ थाहा छैन। अब हामीले त के भन्नु र, हामी त अब 30-35 वर्ष लाग्यो हामीले देखे जस्तो छ। अब बाउ हजुरबाउहरूले पनि देखे होला नि, टन्नै वर्ष भइसक्यो। आँपको रुख के कहिले हो कहिले सत्य जुगदेखि मर्दैन। ल बाटोको छेउै छेउमा रुद्राक्ष नै हुन्छ। यता चाहिँ पातले खाएको छ थोरै थोरै, दाउरा पनि चाहियो नि त, रुद्राक्षले मात्रै भएन। अघि मैले भने नि गाइस होइन। यस्तो पसिना आएछ गाइस, पसिनै पसिना भइरहेको छु, हिँडेको हिँडेकै छु। अब यहाँबाट सट्ट उता नारायण घलेको घर, रिकेश घलेको घरतिर यताबाट जान्छ। मेरो त सट्ट टर्निङ यताबाट यो उकालो आएर सट्ट यस्तो गरेर टर्निङ जाने। हाम्रो गोविन्द घलेको घर पनि यहीँपट्टि हो, कुलबहादुर हजुरबा गोविन्द बडाउ। यो चाहिँ मेरो घर जाने बाटो। अब लगभग 5 मिनटमा पुग्छु। यो चाहिँ एडिट नगरी सबै हाल्छु है गाइज। 1-1.5 घन्टाको होस् न भ्लग पनि, कति काटेर 25-30 मिनटको बनाउनु होइन। चिसो मौसम छ, हरियाली छ। आज चाहिँ पानी परेर चाहिँ चिसो भएको गाइस, फेरि घाम लाग्यो भने लास्टै गर्मी हुन्छ, मर्ने गरी नपत्याउँदो गर्मी। लगभग 35, 34-35 पुग्छ होला डिग्री। त्यो भनेको नि त पहाडमा धेरै हो नि त है। गाह्रो पऱ्यो उकालो हिँड्न। यो चाहिँ माथिल्लो घले गाउँ, घले गाउँ त यहाँबाट बाटै बाटो हिँडिरहेको छु, देखेको छैन। अहिले परतिरबाट देखाउँछु ल सबै घले गाउँ। हामी 45-40 घर छौँ, तल घले गाउँ माथिल्लो घले गाउँ गरी। अनि पियोकमा पनि छ 6-7 घर अलिक माथितिर पियोक भन्ने ठाउँमा।
अनि चौकी डाँडामा पनि छ टन्नै घलेहरू। ल, यो चाहिँ गोविन्द घलेको घर, कुलबहादुर घलेको घर। मासतिर बाटोबाट खिचेको यो कटेर। भाइ चाहिँ बडो गोविन्द घलेको बडोको छोरो चाहिँ एकजना छोराछोरी बिहानीर डाइना। भाइ चाहिँ युके ब्रिटिस आर्मी छ केटो। हजुरबा हजुरआमा घरमै हुनुहुन्छ। अनि उता पर नारायण घलेको घर, त्यहाँदेखि उँभोपट्टि छ। अहिले म परतिरबाट देखाउँछु ल गाइस सबैलाई। माथिल्लो घले गाउँ यो चाहिँ। अनि मेरो चाहिँ अलिक सिरानमा पर्छ, विशेष घलेको चाहिँ सिरानमा पर्छ। यहाँ 2-3 मिनटमा पुग्छु घर। कालो जुत्ता, कालो कट्टु, कालो सबै कालै कालो। यो चाहिँ आज गोविन्द कटुवालको छोरा सरोज कटुवालको बिहे रहेछ, नेपाली डाँडा भन्ने ठाउँमा। अनि उहाँले निम्तो गर्नुभएको रहेछ 17 गते भोलि, आज 16 गते, 17 गते बिहेमा गइन्छ भोलि। हा। यो चाहिँ हाम्रो सामुदायिक भवन। हाम्रो यो घले गाउँ, तल्लो घले गाउँ, माथिल्लो घले गाउँ केही प्रोग्रामहरू भयो, जस्तै मिटिङ सिटिङ यताउता दायाँ बायाँ केही गर्नु पऱ्यो भने सबैजना यहाँ आउनुहुन्छ। हैट साह्रो गाह्रो पऱ्यो त, पसिनै पसिना भइरहेछ, यस्तो पसिना आइरहेछ। म त पसिनै निकाल्न हिँडेको, नभए त घर बसिहाल्थेँ नि होइन फ्यान लगाएर। तर यस्तो चिसोमा के फ्यान लाउनु, धुमिरहेको छ दिन। मकैबारी छ गाइस, सबै हरियाली सिजन यतिखेर मकैको हो होइन। अब असार साउनमा त धान रोपिन्छ यही खेतमा, अहिले मकै। यो चाहिँ गोरुकाटे जाने बाटो, यहाँबाट गोरुकाटे ठ्याक्कै जोडिएको छ। यता मेरो घर जाने बाटो। यो चाहिँ हाम्रो खोपाली खेत भन्छ, खोपाली खेत, खोपाली घलेको खेत यो चाहिँ। अनि यहाँ कटेर अहिले चाहिँ उद्धव घले, तलतिर हाम्रो रिकेश घलेहरूले कहाँ यहाँ ब्याज मरौनी खानुभयो होला। यो तलतिर राजु घले, हाम्रो नारायण घलेको घर, राजु घले, विनोद घलेको। यो माथिल्लो घले गाउँ, यो बुद्धि घलेको, हाम्रो अशेषा बुद्धि घलेको, बुद्धि बडाउको। अनि यो पल्लो चाहिँ हाम्रो चोक्टेबाट बसेर आउनु भएको हो, धेरै वर्ष भइसक्यो उहाँ, 20-22 वर्ष भइसक्यो। अनि चोक्टेली चोक्टेली भन्छ सबैजनाले, राई, कुलुङ राई हुनुहुन्छ उहाँ चाहिँ। अनि छोराको नाम चाहिँ सिद्धि, सिद्धि कुमार राई।
भाइको नाम चाहिँ, भाइ नेपाल प्रहरीमा कार्यरत छ कुलुङमै। उतापट्टि सुँगुरको खोर च्वाचेको डोजरको। गाइस के गर्नु, अब खाइँदैन। यो चोक्टेली मेरो बाबुको घर। ल गाइस, चित्रा यसरी, चित्रा यस्तो हुन्छ है चित्रा। यसलाई चाहिँ बारबेरको लागि होइन, बाख्रा बस्तुलाई गोठ लागि एकदमै उपयुक्त हुन्छ है। यो चाहिँ भयो पहाडी लाइफ, पहाडको जिन्दगी। पहिले पो हामी धरान, धनकुटा, हिले, विराटनगर जाँदाखेरि, जस्तै मेरै पालामा भनौँ न, आजभन्दा 20-21 वर्षपछि अगाडि हिलेसम्म पुग्नु पर्थ्यो हिँडेर। हिले भन्नु लगभग यहाँदेखि 2 दिनमा पुगिन्थ्यो कि। त्यहाँबाट मात्रै गाडी चढ्नु पाउने, बस चढ्नु पाउँथ्यो। अहिले भनेको हाम्रो घर घरमा रोड छ। यो चाहिँ लोकबहादुर घलेको घर, छोराहरू सम्मर घले, जयकुमार घले, कुमार घले, छोराहरू चाहिँ। यो चाहिँ लोके अङ्कलको घर, तल्लो गणेश घलेको, उँधोपट्टि अघि मैले परबाट देखाएँ नारायण घलेको। यो चाहिँ हेरी हजुरबाको घर, सुभाष घले, लाउरे, सिङ्गापुरे, हर्क हजुरबा हुनुहुन्छ उहाँ। यो घर चाहिँ अमेरिकामा हुनुहुन्छ। अनि भूपेन घले छोरो। अनि त्यहाँदेखि उँधोपट्टिको पर्से तोलाङ्गी, हाम्रो पर्से बिचरा ऊ पनि इन्डियामा गएर खस्यो, मऱ्यो बिचरा, के भयो, उमेर बेलै उमेरमै मऱ्यो। त्यहाँदेखि उँधोपट्टि खगेन्द्र तोलाङ्गीको घर छ, दुई घर छ हाम्रो यहाँ तोलाङ्गीहरू। अनि उतापट्टि चाहिँ कार्कीहरू छ गाइज। त्यहाँदेखि उँधो सबै घले गाउँ छ, तलसम्म घले गाउँ छ, तर यहाँबाट देखिँदैन डाँडा रुखपातले गर्दा। यो चाहिँ माथिल्लो घले गाउँ, यो खोल्सा, यो ठ्याक्कै खोल्सा कटेर यहाँनिर मेरो घर गाइज। म मेरो घर आइपुगेँ एक राउन्ड लाएर। ल गाइस, मकैबारी। यो चाहिँ कुलबहादुर हजुरबा, अघि मैले भने नि गोविन्द घलेको, उहाँको जग्गा मकैबारी छ। अनि यहाँदेखि अलिकति उँधोपट्टि विशाल घले मेकानी हजुरबाको हो। त्यहाँदेखि उयो पर डिलदेखि उयो बिचमा माटो छ नि, त्यहाँ माटो उभिएको, त्यहाँदेखि उता पारिपट्टि भिरको फेदसम्म छ मेरो चाहिँ। अनि यता माथि यो सबै, यो माथिसम्म छ, यो सबै चाहिँ मेरो जग्गा, मेरो भन्दा पनि मेरो हजुरबाको प्रपर्टी। म त खै के मेरो भन्नु र, पछि मेरै हो होइन, मेरो छोराको, यो मेरो घरको गोरु गाइज। ल, यो दुईवटा गोरु यस्तो मजा मजाको छ, बर अस्ति भर्खर ल्याएको 86,000मा, 86,000। ल गाइज है, यो चाहिँ अङ्गुरको बोट है मेरो। म पनि कृषकै हो नि। अङ्गुर छ, निबुवा छ है, अमिलो कागती छ, सुन्तला छ। यो मेरो दाना यसपालि सबभन्दा महँगो बेचेको दाना यो, लगभग यो र पारिपट्टि एउटा बोट छ, 3,50,000मा बेचेँ। यो चाहिँ मेरो घरको भेडा है। ओइ, ओइ। ल हेर्नुहोस् गाइज, यसको सिङ हेर्नुहोस् है, सिङ मजाको छ, डरलाग्दो छ होइन भेडा सिङ। यो चाहिँ साँड। मेरो घर आइपुगेँ। यो चाहिँ मेरो बाइक, पानीले रातभरि भिज्यो। ल, मेरो घर। यो चाहिँ कटेरा, यो किचन, यो मेरो बडीगार्ड, यो चाहिँ मेरो धर्मपत्नी, मेरो बुढी। हाई बुढी, के गरेको? आलु। अनि मलाई रोग, त्यो आलु खानु हुँदैन, सुगर लागेको छ भनेर आलु थाहा छैन। यो चाहिँ फर्सीको मुन्टा, यो सुन्तला, कफी। यो चाहिँ मेरो बडाउ, लाटो छ बिचरा। घर आइपुगेँ। मम्मीले रक्सी पार्दै हुनुहुन्छ कि क्या हो, के गर्नु, आफू खाइँदैन, रक्सी चढिहाल्यो।
यता उँभो चाहिँ मेरो घरसम्म मात्रै छ रोड चाहिँ, यता फाल्टो छैन। यहाँबाट उँभो चाहिँ ऊ माथि उद्धव घलेको घर, यहाँबाट हिँडेर जानुपर्छ गाइस है। यो चाहिँ सुन्तलाको बिरुवा, सुन्तला यता छ सुन्तला। मेरो भेडाहरू, ल मम्मीले पाल्नुभएको भेडा, मेरो मम्मीको भेडा। म नि कृषकै हो नि। दानाहरू छ है, सुन्तला छ, रुद्राक्ष छ है, सुन्तला। अनि मेरो चाहिँ के छ भने माछा छ, माछा पोखरी लगाएको छु। हेर्नुहोस् माछा खै भन्नुहुन्छ भने ऊ यहाँ छ, सायद देखिन्छ त, यहाँ छ, कुदिरहेको छ है माछा चाहिँ। मैले माछा पनि पालेको छु। यो सबै मेरो रुद्राक्ष सुन्तला सबै मिक्स गरेर यो माछादेखि उतापट्टि पनि छ। यो सबै खेत मेरो मकैबारी यता यता पनि हो। अनि यो माथि बाटो छ, त्यो बाटोदेखि उँभो चाहिँ अर्कैको।
अनि सेल्फी पो हान्दै
ए मम्मी भेडा फुकाल्नु हिँडेको?
होइन।
ए खाएको चिया बनाइदिनु भएन? यो चाहिँ गोरु बाँध्ने कटेरा। उफ,